पक्नु, यहाँ आइडी कार्ड हेर्नुपर्छ। हजुर,
मेरो त छैन आइडी
हेलो, आइडी कार्ड देखाउनु त, पक्नु एकछिन।
आइडी कार्ड मैले ल्याउनु।
हजुर
म काठमाडौँ छुट्टिनुभन्दा अगाडि, स्कुलको छुट्टिनुभन्दा अगाडि नै म स्कुलको नाम भनिदिउँ।
हजुर हजुर।
मेरो घर चाहिँ बझाङ हो, मेरो नाम पुरन बहादुर चढाउने, मेरो विद्यालयको नाम चाहिँ चन्द्रोदय माध्यमिक विद्यालय भाटसेन बझाङ हो। म निमावि टिचर हो।
मिडियाकर्मीहरू पनि शिक्षकलाई झोले बनाउन खोज्दै हुनुहुन्छ, होइन, गलत। तपाईँहरूले पनि गलत बुझ्नु भएको छ। मिडियाका साथीहरूले के बुझ्नुहोस् भने शिक्षक झोले होइनन्, आस्था राख्लान्, मतदान गर्लान्। शिक्षकले कुनै पार्टीको सदस्यता लिएका छन्, पार्टीको कुनै पदाधिकारी छन्, जिम्मेवार छन्। हिजो पार्टीका नेताहरूले शिक्षकलाई चाहिँदा प्रयोग गर्ने,
हो,
गाउँमा मतदाताहरू बीच भिजाउनु पर्यो भने शिक्षकलाई पठाउने, अनि फेरि शिक्षकलाई झोले भएको आरोप लाउने, शिक्षक पाइँदैन, बिल्कुल गलत हो।
त्यो पाइएन, त्यो भएन।
शिक्षक झोले होइनन्। यो बौद्धिक आन्दोलन हो, यो एकाडेमिक आन्दोलन हो।
हो
यो यदि राज्य झुकेन भने राज्य सरकार पक्ष चाहिँ गल्छ।
प्रहरीबाट चाहिँ अलिकति बढी नै दमन गरिएको देखिएको छ हैन।
हो, अब बल प्रयोग भयो सर होइन? एक हिसाबले भन्ने हो भने अबको माग सम्बोधन कसरी हुन्छ? 27औं दिन भइसक्यो, एक महिना भयो लगभग तपाईँहरू सडकमा भएको।
यसमा त यहाँले ढुक्क हुनुहोस्, जबसम्म हाम्रो माग सम्बोधन हुँदैन दिन प्रतिदिन सङ्ख्या बढ्दै गएको छ र आज पनि मलाई लाग्छ देशव्यापी रूपमा हाम्रो के अरे कन्ट्याक्ट भएअनुसार चाहिँ सयौँभन्दा बढी गाडीहरू चाहिँ फेरि काठमाडौँ फर्किँदैछ। केही साथीहरू चाहिँ वार्ताको नाममा चाहिँ अलिअलि घट्नु भएको थियो, फेरि आज र हिजोबाट आज सङ्ख्या बढ्दैछन्। हामी अब जति सरकारले दमनको नीति लियो भने यो दमनको विरुद्धमा यो त्योभन्दा चर्को ढङ्गले आन्दोलन हुन्छ। यो आन्दोलनमा हामी विद्यार्थीसँग पनि सहकार्य गर्दैछौँ, अभिभावकसँग सहकार्य गर्दैछौँ। यो आन्दोलन भोलि शिक्षाको आन्दोलन नभइकन यो जनआन्दोलनको रूप लिन सकिन्छ। त्यसैले बेलामै हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ, उहाँले समयमै आफ्नो बुद्धि विवेक पुर्याएर हाम्रा माग मुद्दा समाधान गरौँ र हामी कक्षा कोठामा जान आतुर छौँ।
एकदम
तर जबसम्म हाम्रो माग मुद्दा यदि पुरा भएन भने कुनै पनि हालतमा हामी सडकमै सुत्न हाम्रो जागिरसँग सवाल भएन। तर हामी हाम्रो किनकि अबको पिँढीमा यो आन्दोलन नहोस् त्यसको लागि पनि यो विद्यार्थी भाइ बहिनीहरू पनि भोलि शिक्षक बन्यो भने फेरि यस्तो खालको आन्दोलन गर्नु पर्यो भने यो व्यथिति पूर्ण हुन्छ।
हो,
त्यसको विरुद्धमा सडकमै हामी महिना दिन होइन वर्षौँ दिन पनि बस्न सक्छौँ, होइन वर्षौँ दिन बस्न सक्छौँ।
एकदम।
त्यो कारणले यो आन्दोलनलाई खेलान्ची रूपमा नठानियोस्।
हस् सर, आफै आउनु न, बोलौँ, एक मिनट।
यो आन्दोलन भोलि जन आन्दोलनको रूप लिन सकिन्छ।
हो हो, हस्,
त्यसैले सरकार बेलैमा होसियार भएर होइन, हाम्रो मागहरू केही पनि छैन, भएको पूर्ववत मागहरूलाई कार्यान्वयन गर्ने हो। त्यसको लागि पनि नेपाल सरकारलाई यहाँबाट म एउटा शिक्षकको प्रतिनिधि नेतृत्वको नाताले उहाँलाई म खबरदारी गर्न चाहन्छु।
हुन्छ, हस्।
बेलामा यो हिजो जुन खालको प्रवृत्ति सरकारले देखायो त्यसको विरुद्ध चाहिँ होइन, यो शिक्षाको चाहिँ के मैले अघि नै भनिसकेँ, त्यहाँ भिजिलान्तेहरू प्रयोग भएको, सरकारकै के मान्छेहरू शिक्षकको बिल्ला भिडाएर चाहिँ हाम्रो आन्दोलनलाई कमजोर बनाउनको लागि जुन खालको प्रपञ्च भयो त्यसको विरुद्धमा यो आन्दोलन थप सशक्त हुन्छ र यो महिनौ दिन जान सक्छ, वर्षौँ दिन जान सक्छ।
त्यो त शिक्षकले पनि देखाए कि सरकारले मात्रै देखायो के हो?
यो सबै कुराहरू सरकारको हातमा छ।
यो हाम्रो आन्दोलन त नेपाली जनतालाई पनि सुखी बनाउँदैछ, किनभने यी भ्रष्टहरूको दिमाग हल्लिसकेको छ, यी भ्रष्टहरूको मुटु हल्लिसकेको छ। किनभने नेपाली शिक्षकहरूले धेरै बुझेका छन्। समाजमा गएर यी भ्रष्टहरूको बारेमा हामीले भोलिका दिनमा भन्यौँ भने यिनीहरूको ठेक्का पट्टामा चाहिँ राजनीति चल्दैन।
सरकारले यदि प्रहरीलाई पठाएर शिक्षकमाथि अन्याय र अत्याचार गर्छ भने हामी शिक्षक तोड्न जान्छौँ, नत्र भने हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ।
के जितिन्छ कि शिक्षा ऐन लिएर जाने? के जितिन्छ कि
शिक्षा ऐन त हामी लिएर जान्छौँ। यदि शिक्षा ऐन सरकारले दिन्न भने हामी यही सडकमै बस्छौँ, आन्दोलन गर्छौँ।
शिक्षक र सरकार बिच वार्ता भइरहेको छ नि होइन?
यदि सरकार र शिक्षकबिच भएको वार्ता आज नै सम्बन्ध सरकारले गरेर मन्त्री परिषदको निर्णयमा हामीलाई कानुन हुने गरी, संसदमा पेश हुने गरी हाम्रो शिक्षक महासङ्घलाई वार्ता बोलाएर सम्बोधन गरेर गयो भने हामी पनि सरकारलाई भोलि यही सडकबाट उनलाई धन्यवाद दिएर जानेछौँ। आज आन्दोलन गरे
सर, हिजो शिक्षक र प्रहरी बिच कसरी झगडा भयो भन्नुहोस् त, के हो त्यो कारण?
प्रहरी र शिक्षकबिच झगडा पत्रकार घाइते प्रहरीले गरेका हुन् फोरा हानेर, र शिक्षक घाइते पनि प्रहरीले गरे।
पत्रकार घाइते भएको छन्, त्यो प्रहरीको हात शिक्षकको हातमा पनि ढुङ्गा भेटियो भन्छन् नि।
शिक्षकको हातमा ढुङ्गा होइन, भिलेजान्तेको हातमा ढुङ्गा थियो। शिक्षकले यहीँ भेटाए, उसलाई छोपेर प्रहरीको जिम्मा लगाइएको थियो। यो सरकारको भिजिलान्ते आएको थियो। त्यसभित्र कठपुतली सरकारका नायकहरू घुसेका थिए। त्यसै कारणले यो शिक्षकलाई बदनाम गर्नको निम्ति भिजिलान्ते आएर ढुङ्गा हानेका हुन्। शिक्षक त पढाउने हुन्, कहिले ढुङ्गा हान्दैन।
सरहरूले हिजो त्यो जुन मान्छे पक्रिनु भएको थियो नि भिजिलान्ते भनेर, उहाँको परिचय खुल्यो?
उनको परिचय अब उनी तपाईँको शिक्षक होइन,
विद्यालय कर्मचारी भन्ने कुरो आएको छ नि।
होइन, तिनीहरू उनी चाहिँ तपाईँको भिजिलान्ते नै हुन्, विद्यालय कर्मचारी होइन।
भनेपछि उहाँ भिजिलान्ते नै हुनुहुन्थ्यो भनेर परिचय खुल्यो।
परिचय खुल्यो।
उहाँलाई के प्रहरी भाषण जिम्मा लाउनु भएको छ?
प्रहरीलाई तपाईँले नेपाल सरकारले यसरी नपठाउनुहोस्, तपाईँहरूको बेमानी मान्छे आयो भनेर जिम्मा लगाइदिएका हुन्। शिक्षक महासङ्घले नै जिम्मा लगाए।
ओखलढुङ्गामा विद्यार्थीलाई अभिभावकले पढायो अरे, अब तपाईँहरूले कसलाई पढाउनुहुन्छ सर?
अब ओखलढुङ्गामा पढाएको अभिभावकले पढाउनुहोस्। अब यो विद्यालय बन्द भइसकेको अवस्थामा उनीहरूले पढायो होलान् नपढायो होलान्, त्यसमा हाम्रो चाहिँ कुनै चासोको विषय छैन। शिक्षक महासङ्घको आन्दोलनले विद्यालयहरू ठप्प बन्द भएका छन्। यो हामीले गरेका होइनौँ। सरकारले बाध्यकारी भएर 26 आज 27 दिनको आन्दोलनसम्म सरकारले नपठाएको कारणले कोही कसैले गरे होलान्।
सरकारलाई यदि च्यालेन्ज गर्न सक्नुहुन्न भने अब धेरै तरिका चिकित्सक अनि पत्रकार लगायत देशका सम्पूर्ण अभिभावक विद्यार्थी सङ्गठनहरू अब सडकमा आउनेछन्, उत्रिनेछन्। यदि उनीहरूले पढाइ भएन भनेर दुई चारवटा स्कुल खोले, तपाईँहरूले स्कुल खोलेर देख्नुभयो होला, तर हल्लाको भरमा मात्र सोधिरहनु भएको छ।
त्यो तिनीहरूकै पिछलङ्गुहरू हो त्यो जम्मै।
तपाईँले हल्लाको भरमा सोध्नु भएको छ कुन स्कुल खोलिएको छ, तपाईँले प्रमाण ल्याउन सक्नुहुन्छ?
होइन, ओखलढुङ्गामा त एउटा स्कुल खुलिसकेको छ, अभिभावकले पढाउन थालिसकेको छ नि।
इलाममा पनि खुल्यो सर।
अब त्यस भए अभिभावकले तलब अभिभावकलाई दिनुहुन्छ, अब सरकारले तलब कसलाई दिन्छ त? त्यस भए ए सुन्न, अभिभावक सबै सचेत छन् भन्ने सोध्नु भयो होला सबै। त्यसो भए त यो शिक्षक जातिलाई पहाड लगाइदिए भइगयो नि। अभिभावक सबैलाई नयाँ जागिर दिन सक्नुहुन्छ तपाईँ? शिक्षक 4 लाख शिक्षकले छोडेर आयो भने अब यो देशको शिक्षा स्थिति कस्तो हुन्छ भन्नुहोस् त? आज दुई चारजनाले चाहिँ सत्ता चलाए जस्तै अभिभावकले स्कुल चलाउन सक्दैन, सक्छ? कुनै पनि दुई चारजना अभिभावकले स्कुल चलाउन सक्ने भए यो शिक्षक सेवा आयोग किन खडा गर्नु पर्थ्यो? निजामती सेवा आयोग किन खडा गर्नु पर्थ्यो? अभिभावक आयोग भनेर राख्दै भइहाल्थ्यो नि।
अब जस्तो कि आज 27औं दिन बितिसक्दा दुर्गम हुम्ला जुम्लाबाट अथवा विकटका गाउँहरू विकटका ठाउँहरूबाट आउनुभएका जो सरमेमहरू अथवा विद्यालय कर्मचारीहरू फर्केको अवस्था छ, उहाँहरूलाई निकै गाह्रो भयो। तपाईँहरूको अब आन्दोलन कसरी अगाडि बढ्छ? अब एक हिसाबले हेर्ने हो भने हिजो मात्रै प्रहरी दमनबाट धेरै शिक्षकहरू पनि घाइते हुनुभएको छ र आज पनि सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने हिजोको भन्दा वृद्धि भएको देखियो। तपाईँहरूले प्रत्येक विद्यालयबाट सडकमा आउनुहोस्, कुनै पनि हालतमा सडकमा आउनुहोस् भनेर आज अल्टिमेटम जारी गर्नुभएको छ।
अब के पनि भयो भने जबसम्म सरकार बहिरो भयो नि, मान्छेको धैर्यताको बाँध टुटेपछि तपाईँ आफैलाई नै रिस उठ्न सक्छ होइन? उहाँहरूलाई धकेला धकेल हुँदा हुँदै के गर्नुभयो? म प्रत्यक्षदर्शी छु। हिजो केही धकेला धकेल भएको थियो, तर दुईटा ब्यारिकेड ढलेपछि उतापट्टि पत्रकार साथीहरूले खिचिरहनु भएको भिडियोबाट हामीले दिएको छौँ। प्रहरीहरूले नि पानीको फोहोरा हान्नलाई अप्ठ्यारो भयो कि ब्यारिकेड ढाल्नु भयो। हेर्नुहोस्
त्यस्तो हो, तपाईँले देख्नु भएको
तपाईँहरूको क्यामेराले कैद गरेका फुटेजहरूबाट नि हेर्न सक्नुहुन्छ।
तपाईँहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि त्यस्तो गरेको हो नि प्रहरीले त।
धैर्यताको बाँध टुटेपछि यहाँ म कहाँ छु, म चाहिँ माइती घरमा छु भन्ने नेताहरू आज कहाँ छन्? हिजो अस्ति आन्दोलन गर्न सिकाउने, यो राज्य सत्ता परिवर्तन गर्न सिकाउने यही नेताहरूले आज चाहिँ हाम्रो मागलाई कुल्चिएर चाहिँ अनि हामीलाई लाठी बजाउने, कुनै पनि हालतमा हामी सहन चाहँदैनौँ यो कुरा।
तपाईँहरूमाथि त झनै अपमान भयो नि गुरु, तपाईँहरूमाथि त झनै अपमान भयो नि, कुटपिट भयो।
शान्तिको प्रतीकहरू यसरी ओर्लिने भनेर
अपमान सुन्न, हामी अपमान कति सहने क्या? विद्यालयमा नि सह्यौँ, आज सडकमा आएर सहछौँ, यत्तिकै सहजै अपमान सहिन्छ। अपमान जब तपाईँले एउटा बललाई प्रेस गरेर तलतिर बजार्न खोज्नुहुन्छ नि त्यो बल कति माथि जान्छ याद गर्नुहोला। शिक्षकलाई लात्तीले तपाईँहरूले तल झार्न खोज्नुहुन्छ भने त्यत्तिकै माथि उफ्रिएर शिक्षक अगाडि बढ्न चाहन्छ।
यो अपमानको मूल्य नेपाल सरकारले चुकाउनै पर्छ।
मेरो केदार प्रसाद पौडेल, थाक्रे गाउँपालिका वडा नम्बर 3 अमरखु माविको शिक्षक।
तपाईँको गाउँपालिकाले के भनेको छ? फर्क भनेको छ कि आन्दोलन गर भनेको छ?
हाम्रो गाउँपालिकाले अहिलेसम्म गाउँपालिका अध्यक्षज्यू रामकुमार आचार्यज्यू हुनुहुन्छ, मसित मैले उहाँसँग कुरा गरेको थिएँ। तपाईँहरू म त आन्दोलनमा छु सर, के गर्नुपर्छ भन्दा गाउँपालिकाले हामीलाई फर्क भन्नुभएको छैन, तपाईँहरू आफ्नो मागको लागि लडिरहनुहोस् भन्नुभएको।
यसरी नै आन्दोलन गरिराख्नु भन्नुभएको छ।
यसरी भन्नाले कस्तो? हिजो जसरी हामीले लाठीभाटा बोकेर आएको छौँ र लाठीभाटा कोसित छ, लाठीभाटा कोसित छ।
निषेधित क्षेत्र तोड्न अगाडि बढ्ने
म एउटा के कुरा गर्न चाहन्छु भने यो
यो आन्दोलन होइन, यो हाम्रो लडाइँ हो। हाम्रो शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्नको लागि लडाइँ हो।
बोर्डिङ स्कुलमा रहने मतियार, विदेशी मतियारहरू जो जो मतियार छन् तिनीहरूका लागि यो कलम हो हतियार। याद आयो हुन्छ, संविधान लेख्ने यो कलम हो। भोलि संविधान लेख्दा तपाईँहरूले नियम ऐन कानुन राम्रोसित लेख्नु होला।
तर तपाईँहरूको ऐन लेखिएन नि यो कलमले, तपाईँहरूको ऐन लेखेनन् नि नेताहरूले यही कलमले।
ए सुन, लेख्ने मान्छे छैनन् भने हामीलाई बोलाउनु न, तपाईँहरूबाट सिफारिस गरेर ल्याउनुहोस् भन्नुहोस्, हामी पठाउँछौँ।
जस्तो माथिको आदेश भन्दै, सुन्नु न, माथिको आदेश भन्दै कुटपिट गरियो तपाईँहरूमाथि, त्यो माथिको आदेश भने कसको रहेछ?
अब यो सुरक्षा निकाय कसले खटाउनु भएको छ? तपाईँहरू त यत्रो पत्रकार महोदयहरूलाई थाहा होला नि, सुरक्षा निकाय कसले, हामीलाई सोध्ने कि सुरक्षा निकाय कसले खटाउँछ?
सबभन्दा माथिको आदेश गृह मन्त्रालय त होला नि।
माथिको आदेश भने त्यो सुरक्षा निकाय खटाउने व्यक्तिको आदेश हो।
भने प्रधानमन्त्रीको आदेश, गृहमन्त्रीको आदेश
हो, उहाँहरूकै आदेशले भएको हो। यो शिक्षकले चाहिँ कुट भनेर हामीलाई कुट्न लाग्यो र यो सुरक्षा निकाय खटाएछ या ब्यारिकेड राखेको छ, उहाँहरूले आदेश दिएर राखेको होला नि, शिक्षकले राख्न ला त होइन।
अब यो आदेशले त तपाईँहरूप्रति जस्तो देशका प्रमुख व्यक्ति प्रधानमन्त्री गृहमन्त्रीले हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने त थाहा भयो होइन एक किसिमले।
एक कुरा के हुन्छ भने शिक्षकप्रति चाहिँ उहाँहरूले अपमानित व्यवहार गरिरहनु भएको छ। उहाँहरूले सिकेर जानु पर्थ्यो कि हामीलाई पनि शिक्षक गुरुले नै पढाएका हुन्, हामीले पनि सकेसम्म हाम्रा गुरुबाहरू हुन्, उहाँहरूलाई चाहिँ समयमै चाहिँ निकास दिनु पर्थ्यो। उहाँहरूले भनिरहनु भएको छ, प्रधानमन्त्री केपी ओलीज्यूले अस्ति के भन्नुभएको थियो भने ऐन जाओ खोस्टो हो, चारजना ऐन बोकेर लान सकिन्छ। सुन्नुहोस्, ऐन खोस्टो हो भने खोस्टो अहिलेसम्म किन उचाल्न सक्नु भएन, लेख्न सक्नु भएन? एउटा खोस्टो किन लेख्न सक्नु भएन? त्यता चाहिँ यता 753 स्थानीय निकायबाट चाहिँ सबैले हामीले जितेर पठाएका मान्छेले एउटा खोस्टो लेख्न सक्नुहुन्न
संविधानमा
होइन? उहाँले संविधान 72 सालमा संविधान लेखेपछि 3 वर्षभित्रमा चाहिँ ऐन निर्माण गर्नु सक्नुपर्ने उहाँहरूको दायित्व हो नि। जो जो सभासद भएर जानुभएको छ, मन्त्री भइसक्नु भएको छ, उहाँहरूले आफ्नो जिम्मेवारी भुलिरहनु भएको छ। त्यो जिम्मेवारी बोध गराउनका लागि आज सडक आन्दोलन भइरहेको छ।
हिजो प्रहरीले लाठी वर्षायो नि, ती पनि तपाईँका विद्यार्थी होलान् नि, आखिर पृथ्वी गोलो रहेछ भन्ने पनि भन्छन् धेरैले।
ए सुन्नु न, कुनै बेला पौडी खेल्न जाँदाखेरि के बुझ्नुपर्छ भने पौडी खेल्न जाँदाखेरि कहिले डुबिन्छ पनि, कहिले पाखा लाइन्छ पनि। उहाँहरूले त्यही बुझ्नुभयो होला। आज हामीलाई पढाउने गुरुलाई हामीले तै पनि हिर्काउन सक्छौँ। कतिपय यहाँ अस्ति एउटा महिला त्यहाँ उचालिरहेको फोटो आएको थियो, अनि उहाँले ए प्लस बीको होल स्क्वायर सूत्र सोधेको भनेर मिडियाहरूले राखिरहनु भएको थियो। तर के बुझ्नु पर्यो भने उहाँहरूलाई माथिको निर्देशन छ, निर्देशन पालना नगरौँ भने आफ्नो जाहिर जान सक्छ भन्ने प्रहरी साथीहरूको बाध्यता हो। त्यसकारण उहाँहरू सुरक्षाकर्मीका हैसियतले हामीले सुरक्षा दिनुपर्छ भन्ने हेतुले अगाडि बढ्नु भएको हुनसक्छ। तर यो माथिल्लो नेतृत्वको आदेश मानेको हो उहाँहरूले। हामी पनि नेतृत्वको आदेश मानेर अगाडि बढेका हौँ। नेतृत्व खुट्टा कमाउँछ भने अब हामी शिक्षकले कमाउँदैनौँ। कुनै एउटा नेतृत्वले खुट्टा कमाउन चाहन्छ भने हामी छोड्नेवाला पनि छैनौँ।
तपाईँहरूले राखेका यी सबै मागहरू सम्बोधन गर्दा चाहिँ राज्यको अरबौं अरबौं ढुकुटिया सिद्धिने होइन, राज्यलाई ठुलो भार पर्ने भन्ने कुरा छ नि।
अनि त्यो टावर बनाउँदा कति खर्च लाग्यो हजुर?
कति अरब सकिन्छ? कति
त्यो भ्यू टावरले के चाहिँ दिएछ? त्यहाँ झारपात उम्रिरहेछ। त्यो भ्यू टावरको खर्च चाहिँ भ्यू टावरमा गर्ने खर्च बुझ्नुहोस्, भ्यू टावरमा गर्ने खर्च चाहिँ आज चाहिँ यो शिक्षामा लगानी गर्दा सबै शिक्षकको समस्या हल भइसक्यो। आज यो शिक्षकहरू चाहिँ यहाँ सडकमा आउनुपर्ने बाध्यता थिएन। अनि अर्को दोस्रो कुरा सुन्नुहोस्, हरेक मन्त्री बनिरहनु भएको छ, हरेक सांसदहरू बनिरहन्छ, उहाँका पिए, उहाँका परिवारदेखिका त्यो सम्पूर्ण खर्च कटौती गर्नुहोस्। यो शिक्षकलाई दिने तलब पुग्छ, यो शिक्षकलाई थाहै गर्ने तलब पुग्छ, विद्यार्थीलाई दिने छात्रवृत्ति पुग्छ। उहाँहरूले त के गर्नुभएको छ, पाए आफ्नो परिवारलाई पोस्नु भएको छ, नाताको तला पोस्नु भएको छ, तर शैक्षिक उन्नति चाहनु भएको छैन।
किन लगानी गर्न नखोज्या सरकारले शिक्षा क्षेत्रमा? तपाईँहरूको विश्लेषण।
यो उहाँहरूले भ्रष्टाचार गर्न नपाएर हो विशेष त, किन भन्दा आफ्नो मान्छे पोस्ने र त्यहाँ लगानी गर्न पाए केही मात्रामा चाहिँ आफ्नै कार्यकर्तालाई पोसेर भ्रष्टाचार गर्न खोज्ने, सरकारी ढुकुटीको दुरुपयोग गर्नुभएकोले हो यस्तो गर्न खोज्नु भयो।
सरकारी स्कुललाई लगानी गर्यो भने।
तैपनि हामी पनि दुरुपयोग गर्न पाइरहन्छौँ भन्ने हेतु होला। तर शिक्षामा चाहिँ यो लगानी गरिदिनु भएको भए दशौँ वर्ष अगाडिदेखि नै त्यस्ता सोच, भ्यू टावर बनाउने, विभिन्न पार्क बनाउने सोचको साथमा चाहिँ आउनुभएको।
मान्यज्यूहरूले चाहिँ शिक्षामा चाहिँ यो लगानी गर्न पाए तैपनि देशको शैक्षिक उन्नति हुन्थ्यो भन्ने सोच्नु पर्थ्यो। तर त्यो बेला उहाँको बुद्धि कहाँ गयो? उहाँहरूप्रति दिक्क लाग्छ।
मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश बझाङ, हाल म कार्यरत चाहिँ धादिङ जिल्लामा छु, पञ्चकन्या मावि।
ए खोइ त तपाईँहरूको हिजोको सभ्य आन्दोलन होइन, तर असभ्य जस्तो देखियो त हिजो त।
हजुर, होइन, कहिलेकाहीँ आन्दोलनको यो परिवेश नै हुन्छ, कहिलेकाहीँ अब शान्तिपूर्ण शिक्षकले आम शैक्षिकहरू त शान्तिपूर्ण गरिरहेको अवस्थामा केही भिजिलान्ते मार्फत ढुङ्गा प्रहार भएको भन्ने सरकारप्रतिको दाबी छ र त्यही अनुसार चाहिँ उनीहरूले यस्तो परिस्थिति कहाँ पाउन सकिन्छ, शिक्षकलाई कुटेर कसरी घर पठाउन सकिन्छ भन्ने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणबाट थाहा हुन्छ। हरेक जहाँ भाषण गऱ्यो उनीहरूले उहाँले गाली शिक्षकलाई मात्र गाली गर्यो।
भनेको सरकार टसको मस भएन होइन,
हो, टसको मस सरकार भएन, हामी पनि टसको मस हुनेवाला छैनौँ, किनभने यो सडक हाम्रो हो।
हो र? त्यो एकता छ, शिक्षकमा एकता छ।
ल, शिक्षकमा एकता नभए यस्तो आन्दोलन जहाँ सम्भव हुन्छ? सम्भव छ नि। हामी त के नै वारको पार यो बेला अब अन्तिम घडीमा रह्यो, वारको पार गर्नुपर्छ भन्ने मनस्थितिले हामी सम्पूर्ण शिक्षक एक भएका छौँ।
भनेको शिक्षा ऐन बिना तपाईँहरू फर्किनुहुन्न त्यसो भए?
गइन्न, किन जाने? हामी देशको हाम्रो एजेन्डा एक माग, एक सूत्रीय माग भनेको त्यही हो, अग्रमाया शिक्षा ऐन चाहिन्छ, आवश्यक छ देशलाई।
संसद अधिवेशन।
भले यतै आन्दोलनको परिवेशमा कहिलेकाहीँ के हुन्छ भने तलमाथि हुनसक्छ, त्यो यसको जिम्मेवारी भनेको त सरकारले लिनु पर्यो नि। हामी त 26औँ दिनसम्म, 25औँ दिनसम्म चाहिँ शान्तिपूर्ण आन्दोलनमा रहेको अवस्थामा हिजो एकाएक सरकारको दमन उग्र रूपमा अगाडि बढ्यो। त्यसको विरुद्ध जति भर्सना गरेर घोर निन्दा गर्दा पनि त्यसको कमी नै हुन्छ। त्यसकारण हामी यो शिक्षक आन्दोलनलाई अझ मजबुत बनाउनको लागि 77 जिल्लाबाट 7वटै प्रदेशबाट शिक्षक साथीहरू चाहिँ आइरहेका छन् र आउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो। हाम्रो नेपाल शिक्षक महासङ्घको आधिकारिक धारणा पनि त्यही हो।
एकदम हस्, thank you.
हामीले धन्यवाद।
नमस्ते सर, शुभ नाम हजुर?
नमस्ते नमस्ते, मेरो कृष्ण सार्की, म चाहिँ काभ्रेबाट।
कहाँदेखि सर हजुर? काभ्रेबाट।
हजुर,
खोइ त शिक्षकको हातमा कलम हुन्छ सर, हिजो इँटा सुहाएन कि ढुङ्गा सुहाएन?
यस्तो सहने पनि सीमा हुन्छ होइन, सीमा पार गरिसकेपछि जसको पनि त्यही हुन्छ।
हजुर।
त्यसैले हामी हिजो चाहिँ गर्न चाहेका थिएनौँ, तैपनि त्यो परिवेश अनुसार त्यस्तो भइदियो।
तपाईँहरूको हेर्नु न, कतिपय अवस्थामा अभिभावक साथीहरू आफै गएर कक्षामा क्लास लिन थालिसके साङ्केतिक हिसाबमा, होइन? अब त विद्यार्थी र अभिभावकको साइडबाट पनि सोच्नु पर्यो नि हजुर।
हजुर, अनि सोच्नु पर्यो, त्यो कुरा चाहिँ राज्यले सोच्नु पर्यो। यदि राज्यले सोचेको खण्डमा चाहिँ हामी पनि घर जान तयार छौँ, किनकि हामी पढाउन तयार छौँ। हामी अब धेरै दिन भइसक्यो, राज्यले यो व्यवस्था चाहिँ गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो शिक्षक कर्मचारी 28औं दिन आन्दोलन गरिरहँदा मलाई लाग्छ नेपाल सरकार कानमा तेल हालेर सुत्नु भएको छ। यो किनकि सबै रातारात चाहिँ भूमि आदेश, के अरे भूमि आयोगका विधेयकहरू रातारात पास हुने, अध्यादेश लिएर पास हुने, जो देशको जग हो, जो देशको परिवर्तन आर्थिक समृद्धिको जग हो, त्यसलाई चाहिँ व्यवस्था गरेर राज्य कहाँ छ भन्ने नै प्रश्न हाम्रो हो। यो सङ्घीय शिक्षा ऐन उहाँहरूले वास्तवमा उहाँहरूले ल्याउनु पर्ने चिज हो। तैपनि हाम्रो खबरदारी 28औं दिन निरन्तर भइरहँदा हिजो जुन खालको के भिजिलान्तेहरू प्रयोग गरेर हामीले के दुई चारजना मान्छे समातेर पुलिसलाई पनि बुझाएका छौँ, शिक्षक गैर शिक्षकहरूलाई आन्दोलनमा परिचालन गरेर हाम्रो आन्दोलनलाई कमजोर बनाउने जुन खालको उहाँहरूको रणनीति देखियो, त्यो चाहिँ त्यसप्रति चाहिँ नेपाल शिक्षक महासङ्घ होइन घोर भर्त्सना गर्न चाहन्छ। किनकि यो कुनै पनि हामी संयमित छौँ, यहाँहरूलाई देखिहाल्नु भएको छ, सयौँभन्दा ल 500भन्दा बढी स्वयंसेवकहरू परिचालन भएको छ। हामीले ठाउँको ठाउँ समातिरहेको छौँ। कुनै पनि आन्दोलनमा भिजिलान्तेहरू समातिएको छैन, तर हामीले प्रत्येक दिन एउटा दुईवटा भिजिलान्तेहरू हामीले समातेका छौँ। गैर शिक्षकको ड्रेस लाएर होइन शिक्षक आन्दोलनलाई कमजोर बनाउने जुन खालको परिपञ्च,
त्यो भिजिलान्ते परिचालित गर्ने व्यक्ति चाहिँ को रहेछ फेरि?
अब त्यो हामीले पुलिसलाई बुझाएका छौँ। उहाँ गैर शिक्षक हुनुहुन्छ, हामीलाई लाग्छ सरकारवादी दलका कार्यकर्ता हो कि भन्ने हाम्रो बुझाइ हो, यसमा हामी आशंका हो, ठ्याक्क प्रमाण त भेट्या होइनन्, नत्र अभिभावक आउनु भएको छैन, एक दुईजना अभिभावकलाई नै हामी समातेका हौँ। तर मलाई लाग्छ यो सत्ताधारी दलका होइन के त्यसका कार्यकर्ताहरू कतै न कतै सरकारबाट परिचालित भएर यो आन्दोलनलाई कमजोर बनाउने, शिक्षक हो दुई चार डन्डा लगाइसकेपछि जान्छ। तर यति याद गर्नुहोस्, आज सयौँभन्दा बढी बसहरू, आज नाइटमा सयौँभन्दा बढी बसहरू हाम्रो सम्पर्कमा छ, आज आउँदै हुनुहुन्छ काठमाडौँ। यो आन्दोलन थप अझै आउँदै हुनुहुन्छ।
अझै शिक्षकहरू अझै आउँदै हुनुहुन्छ,
अझ हिजोको माहौलले देखेर उहाँ राज्यले जब उत्तेजित बनायो शिक्षकलाई, हामी धैर्यता त यहाँहरूलाई थाहा छ।
लगभग 27-28 दिन 19 दिन आन्दोलनले देशको व्यवस्था परिवर्तन गर्यो।
होइन, हामीले चाहिँ कतिपयले व्यक्तिले भनिरहेका छन् शिक्षकहरूले यो अहिले चक र डस्टर बोक्ने बेलामा कहाँ यो हतियार सत्ताले ढुङ्गासुङ्गा बोकेर हिँडिरहेको भनेर कतिले भनिरहेका छन् है।
ढुङ्गा त हामीले बोकेकै छैनौँ, यहाँहरूले हेर्नु भएको न हाम्रो हातमा लौरो छ, न हाम्रो एउटा बौद्धिकता, कलम र बोलीले हामीले 19औं दिनमा यो देशमा व्यवस्था परिवर्तन भयो। 28औं दिनमा एउटा एक थान सङ्घीय शिक्षा ऐन दिन नसक्ने सरकार, यो देशको सरकार कहाँ छ? पहिलो कुरा यो हाम्रो आन्दोलनले खोज्दा खोज्दै पनि हामीले पटक पटक संवाद पनि गरेका छौँ।
आज 28 दिन भइसक्यो तपाईँहरूको अहिलेसम्म सुनवाई नै भएन, भोलि 45 दिन होला त्यो भन्ने मान्छेले भनिरहेका छन् है।
आज 28औं दिनमा यो यति कुरा यहाँहरूले ढुक्काउनुहोस्। यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने 28 दिन होस्, 365 दिन होस्, हामी पछि पर्नेवाला छैनौँ।
अलिकति हामी हिँड्दै पनि गरौँ न है।
हाम्रो आन्दोलनको स्वरूपहरू अब हामीले समीक्षा गरेर परिवर्तन हुन सक्छ, कठोर हुन सक्छ। हामी एउटा, किनकि हामीले अरूले अनुशासन सिकाउने शिक्षक भएको नाताले अनुशासनमै बसेर हामी आन्दोलन गरेका छौँ। यदि अनुशासनको घेरा यदि सरकार पक्षबाट तोडिन्छ भने त्यसको जवाबदेहिता सरकार नै हुनेछ र यो आन्दोलन अर्को ढङ्गले जान सक्छ। आज शिक्षकको आन्दोलन देखिए तापनि भोलि यो आन्दोलनमा अभिभावकहरू सहभागी हुनुहुन्छ, यो आन्दोलनमा विद्यार्थीहरू सहभागी हुनुहुन्छ, यो आन्दोलनमा आम बुद्धिजीवी सरकारवालाहरू सम्पूर्ण लामाबद्ध भएर यो भोलि यो शिक्षक आन्दोलन मात्र नभइकन भोलि यो जनआन्दोलनको रूप लिन सकिन्छ। त्यसपछि बङ्गलादेशमा विद्यार्थीले सुरुवात गरेको आन्दोलनबाट शेख हसिना देश छोड्न बाध्य भएको थियो। यो सिर्जना सरकारले खोजिआयो कि उहाँ पनि यो अवस्थामा यदि यो अवस्थामा रहिरह्यो भने यो आन्दोलनले यो सरकारका नाइके र सरकारका सत्ताधारी दलहरूलाई देशमा ठाउँ रहने छैनन्। यो शिक्षकको मात्र आन्दोलन नभइकन यो खबरदारी गर्न चाहन्छु, यो हुन सक्छ, परिस्थितिले निर्माण गर्ने हो।
यो चाहिँ 100% ठोक्का गर्नु सर।
कसैले सोचेको थियो एउटा सामान्य विद्यार्थीको आन्दोलनले बङ्गलादेशमा शेख हसिना सत्ता छोड्न तयार हुन सक्ने अवस्था थिए, त्यो आउन सक्छ, आउन सक्छ।
त्यो अवस्था नेपालमा पनि आउन सक्छ, पक्का आउँछ।
यो आन्दोलन यसो बढ्दै गयो भने समयमा विवेक प्रयोग गर्न सकेन भने सरकारले यो आन्दोलनले शेख हसिनाले जसरी खेदिएको थियो बङ्गलादेशबाट, नेपालबाट खेद्ने सम्भावना बढ्न सक्छ। त्यो कारणले सरकारले हामी अहिले त्यतापट्टि जान चाहन्नौँ। हामी यो व्यवस्थाको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको पक्षधर हौँ, यसैलाई समृद्ध बनाउन चाहन्छौँ। त्यसैले उहाँहरू पनि आन्दोलनबाटै आउनुभएको हो। तर आज जुन शासकको रवैया देखिएको छ त्यो व्यथितिपूर्ण छ। यसको विरुद्धमा योभन्दा कडा रूपमा आन्दोलन हुन सक्ने सम्भावना म देख्दैछु र यो यसका स्वरूपहरू परिवर्तन हुन सक्छ। त्यसैले सरकार बेलामै कान खोलेर सुनियोस्, हाम्रो माग मुद्दाहरू बेलामै समाधान गरियोस्, नत्र यो बङ्गलादेशको अवस्था सिर्जना हुन सक्छ। ठाउँ कहाँ खोज्ने हो? पाकिस्तान खोज्ने हो कि इन्डिया खोज्ने हो कि स्विजरल्यान्ड खोज्ने हो? ठाउँ कोठा घर खोजेर राख्नुहोस्। यो ठाउँ यो देशमा यहाँहरूको बस्न सक्ने अवस्था रहने छैनन् भन्ने खबरदारी पनि गर्न चाहन्छु।